राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, आजदेखि हिडडुल गराउन र ठोस आहार दिन थालिएको चिकित्सकद्वारा जानकारी।
कोरोना विरुद्ध राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै कांग्रेसद्वारा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश, बैठक नै स्थगित गर्न माग।
3 महिनाका लागि औषधि अभाव हुन नदिने औषधि उत्पादक संघको प्रतिबद्धता, अन्य मुलुकबाट आउने औषधि पनि पर्याप्त।
अफगानिस्तानको काबुलमा आयोजित समारोहमा आक्रमण, 27 को मृत्यु, आक्रमणमा संलग्न नभएको तालिबानको दाबी।
र विश्वकप तथा एसियन कप छनौट अन्तर्गत चाईनिज ताईपे र अस्ट्रेलियासँगको खेलका लागि तयारी गरिरहेको नेपाली टोलीको प्रशिक्षण स्थगित।
अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको छ। बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीलाई आजबाट हिडडुल गराउन थालिएको अस्पतालले जनाएको छ। उहाँलाई आजबाटै ठोस आहार दिन थालिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो। प्रधानमन्त्रीको भाइटल र ल्याब रिपोर्ट सामान्य रहेको उहाँले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज तेस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत क्रमिक सुधार भइरहेको छ। आजदेखि उहाँलाई हिँडडुल गराउन थालिएको छ, साथै ठोस आहार दिन थालिएको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्रीज्यूकी मृगौलादाता श्रीमती समीक्षा सङ्ग्रौलाज्यूको स्वास्थ्य स्थितिमा क्रमिक सुधार भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ।
प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री आफैले आफ्ना राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफ्नो स्वास्थ्यमा राम्रो सुधार भइरहेको जानकारी दिनुभएको बताउनुभयो। अहिले उपचारमा संलग्न चिकित्सकको टोली बाहेक कसैलाई पनि भेट्न नदिएको पनि थापाले बताउनुभयो।
चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफै टेलिफोनमा चाहिँ भन्नुभएको छ, म चाहिँ मेरो स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ, म छिटो काममा फर्किन्छु, यो चाहिँ कुरा साथीहरूलाई देशवासीलाई भनिदिनु होला भनेर उहाँले टेलिफोनमा यो कुरा भन्नुभएको हो।
डाक्टर खड्काले मृगौला दाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि क्रमिक सुधार भएको बताउनु भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्धको राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरेको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उहाँले कोरोना संक्रमणबाट बच्नका लागि एकीकृत कार्य सञ्चालन गर्न र तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न सरकारलाई आग्रह गर्नुभयो। अहिलेसम्म नेपालको सुखद अवस्था भए पनि इरानको जस्तो एकैपटक संक्रमणको अवस्था देखिए के गर्ने भन्ने सन्दर्भमा पनि समयमै सोच्नुपर्नेमा जोड दिनुभयो।
नेपालमा एउटा पनि केस नदेखिएको कुरामा आनन्दले नबसौँ। नेपालमा एउटा पनि केस नदेखेको कुराले हामीले समयको सुविधा पायौँ, इरानले पाएन, त्यही कुरा कोरियाले पाएन, तर कोरियासँग क्षमता थियो, हामीले पाएका छौँ। हामीले अलिकति मात्र सुझबुझ पुऱ्यायो भने आत्तिनु पनि पर्दैन, तर कुनै अवस्था नआओस् कामना पनि गरौँ, तर आइहाल्यो भने त्यसलाई रोक्नका निम्ति गर्न सकिने कुराहरू छ। सरकारले गरेका कतिपय प्रयत्नहरूलाई म प्रशंसा गर्छु। तर यसलाई एक ठाउँ लिएर आएर एकजुट बनाएर एकीकृत बनाएर गरेनौँ भनेदेखि यो छरपष्ट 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 गर्ने कामले हामीलाई कहीँ पनि पुग्दैन। त्यसैले म आज सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत म सरकारको ध्यान आकर्षण पनि गराउँछु। र
थापाको प्रस्तावलाई सांसद सञ्जय कुमार गौतम, दिव्यमणि राजभण्डारी, राजेन्द्र कुमार केसी र डाक्टर नारायण खड्काले समर्थन गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, माननीय गगन कुमार थापाले राख्नुभएको प्रस्तावमा मेरो पूर्ण समर्थन छ।
माननीय सभामुखज्यू, सर्वप्रथम माननीय गगन कुमार थापाजीले अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभएको छ।
म यसमा समर्थन गर्न चाहन्छु।
प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नियम 71 बमोजिम सांसद थापाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको हो।
सांसदहरूले कोरोना सम्बन्धी अफवाहका कारण बजारमा कालोबजारी मौलाएको र सर्वसाधारण निराश भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा नेपाली कांग्रेसले प्रस्ताव गरेको जरुरी सार्वजनिक महत्वबारे बोल्दै सांसदहरूले आफ्नो धारणा राखेका हुन्।
सांसदहरूले कोरोना सम्बन्धी अफवाहका कारण बजारमा कालोबजारी मौलाएको र सर्वसाधारण निराश भएको बताएका छन्।
यो हामीले यदि कथम कदाचित यो भाइरसको हामी कहाँ पनि सर्यो अथवा यो फैलियो भने यसको जोखिमबाट हामी बच्न धेरै गाह्रो छ। चाइना जस्तो मुलुकलाई पनि यस्तो तबाई तबाई परेको अवस्थामा नेपालले यो थेग्न सक्दैन। त्यसकारण हामीले यसमा प्रिकसनका नै ज्यादा कुराहरू अवलम्बन गर्नुपर्छ।
अहिले जति त्रसित छ मान्छेहरू यो रोगबाट त्रसित हुने अवस्था छैन। सतर्कता त हामीले दिनरात राख्नुपर्छ। सतर्कता भने रोग फैल्यो भने मात्रै राख्नु होइन, सतर्कता त आजीवन मान्छेले राख्नुपर्छ। तर यति यो भयानक रोग होइन भन्ने कुराको प्रचार हामीले गर्नुपर्छ।
केही सांसदहरूले भने कोरोना भाइरसले विश्व अर्थतन्त्र अस्तव्यस्त हुन लागेकोतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए।
केही केही एउटा ओडाले अथवा कुनै एउटा गाउँपालिकाले कोरोना भाइरसबाट जोगिनका लागि हर्दी अथवा बेसार खाए हुन्छ, बोजो खाए हुन्छ भनेर विभिन्न खालको परिपत्र गरेको देखिन्छ। यसरी जथाभावी गर्नुभन्दा पनि यसलाई सूचनाको एकद्वार प्रणाली गरियोस् र उपचारका लागि डाक्टर नर्सहरूलाई ढुक्कका साथ उपचार गर्नका लागि मेडिकल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको राम्रो व्यवस्था गरियोस्।
अहिलेसम्मको अवस्थामा कोरोनाको संक्रमण नदेखिए पनि पूर्व सतर्कताका लागि सबै दलहरू एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। मुलुकभित्र प्रवेशका स्थानहरूमा परीक्षण र नियन्त्रणको गम्भीर व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराइएको छ।
र बढी जोखिम चाहिँ दक्षिणतर्फबाट चाहिँ दिल्लीमा जो फैलिरहेको चाहिँ छ त्यताबाट पनि अलिक जोखिम छ। हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि अलिक जोखिम छ भन्ने लाग्छ। त्यस कारण सिमानालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ द्विपक्षीय सरकारको बीचमा कूटनीतिक संवाद गरेर पनि चाहिँ र एउटा निश्चित अवधिसम्मको लागि यसलाई नियन्त्रण गर्ने प्रक्रियामा यो नियन्त्रण गर्न आवश्यक छ भन्ने लाग्छ।
मानिसहरूलाई आतंकित गर्ने अवस्थाको सिर्जना हुनु हुँदैन। यसबाट समस्या भन्दा पनि त्यो समस्या नभएको समस्याबाट झनै अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ। त्यसको लागि औषधि, खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू जसमा ग्यास पर्ला, अरू सामानहरू पर्ला, त्यसको आपूर्तिको सम्बन्धमा जनतालाई ढुक्क पार्नुपर्छ।
चीनबाट फैलिएको संक्रमणबाट अहिलेसम्म 3281 जनाको मृत्यु भइसकेको छ भने 95,265 बढी संक्रमित भएका छन्। कमला हमाल, काठमाडौँ।
सांसदहरूले संसद बैठक स्थगित गर्न माग गरेका छन्। विश्वभर कोरोना भाइरसको सन्तास फैलिएका बेला बिना कुनै तयारी सञ्चालन हुने संसद बैठक स्थगित गर्न माग गरिएको हो। सरकारले सभा सम्मेलन र बढी मान्छे सहभागी हुने कार्यक्रम नगर्न सूचना जारी गरे पनि 275 जना सांसद एकै ठाउँमा सहभागी हुने बैठकमा कुनै हेल्थ डेस्क समेत नभएको भन्दै बैठक स्थगित गर्न माग गरिएको हो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले बैठक सञ्चालन नै गर्नुपर्ने अवस्थामा पूर्व तयारी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले भीडभाडमा नजानु, भोजभतेर नगर्नु भनेर आग्रह गरिरहेका बेला संसदभित्र प्रवेश गर्दा कुनै स्वास्थ्य डेस्क नै नभएकाले तत्काल संसद बन्द गर्नुपर्नेमा सांसदहरूको जोड थियो।
सांसद एकै ठाउँमा जम्मा हुन्छौँ, तर स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले संसदभित्र प्रवेश गर्दा कुनै किसिमको स्वास्थ्य डेस्क छैन। हामी सांसदहरू धेरै भिडभाडमा कार्यक्रममा पनि जान्छौँ, मन्त्रीहरू झन् सैकडौँ सेवाग्राहीसित भेट्छ, तर यो संसदभित्र प्रवेश गर्दा बिना टेस्ट नगरिकन हामी सिधै प्रवेश गर्छौँ। मानव कुनै मन्त्रीजीलाई संसदलाई कहीँ सङ्क्रमित भयो भने हाम्रो संसदको हाल के होला? त्यसै कारण कि त पूर्ण तयारी गरेर संसद चलाऊ, नत्र यो संसद अविलम्ब चाहिँ बन्द गरौँ। धन्यवाद।
बैठकले संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ।
सरकारले कोरोना भाइरस संक्रमणको जोखिमबारे तीनै तहको सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भएको स्पष्ट पारेको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संक्रमणबाट जोगिन सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले छिमेकी मुलुकमा पनि संक्रमण देखिएकाले हिजोको सतर्कताले मात्रै नपुग्ने भन्दै विशेष तयारीका साथै तिनै सरकारबीच समन्वय गरी विभिन्न स्थानमा चेक जाँचको व्यवस्था मिलाउने काम भइरहेको जानकारी दिनुभयो। मन्त्री ढकालले भारतमा पनि संक्रमण देखिएकाले भन्सार नाका बाहेक 37 स्थानमा स्वास्थ्य बिन्दुको रूपमा स्थानीय ठाउँमा चेक जाँच गर्नुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेको र सोही अनुसारको तयारी भइरहेको बताउनुभयो। भारतबाट आयात हुने औषधिमा लगाइएको प्रतिबन्धका सम्बन्धमा कूटनीतिक छलफल भएको र अहिलेको अवस्थामा उपलब्ध गराउँदै आएका औषधि नरोक्ने प्रतिबद्धता भारतबाट आएको पनि उहाँले स्पष्ट पार्नुभयो। मन्त्री ढकालले विदेशमा बस्ने नेपालीहरूका लागि उच्च जोखिमको मुलुकबाट आउनेहरूको प्रत्येक व्यक्तिलाई चेक जाँच गरेर मात्रै पठाउने व्यवस्था मिलाउने गरी तयारी भइरहेको बताउनुभयो। मन्त्री ढकालले भक्तपुरको क्वारेन्टाइनलाई जगेडाका रूपमा सिडिओ मातहत नै राख्ने गरी अन्य स्थान पनि खोज्ने तथा प्रदेश र स्थानीय तहमा पनि क्वारेन्टाइनमा राख्ने खालको व्यवस्था गर्ने तयारी भइरहेको बताउनुभयो।
नेपाली औषधि उत्पादक संघले नेपालमा 3 महिनाका लागि औषधि अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। बजारमा औषधि अभावका नाममा कालोबजारी हुन थालेपछि संघले पत्रकार सम्मेलन गरी 3 महिनाका लागि औषधिजन्य पदार्थ मौजदात रहेको जनाएको हो। यसका अलावा चीन लगायत विभिन्न मुलुकहरूबाट आउने औषधिमा पनि कुनै कमी नआएको संघको भनाइ छ।
6 महिनाको छ र 6 महिना होइन 5 महिनालाई पुग्ने औषधि भइसकेपछि हामी आत्तिनु पर्दैन। तर मान्छे आत्तिएर तपाईँको चाहिँ कसैले अब तपाईँको चाहिँ 5वटा चाहिँ प्यारासिटामोल चाहिने मान्छेले चाहिँ 10-10 वटा लिएर कुद्यो भनेदेखि चाहिँ कोहीसँग चाहिँ चाहिने भन्दा बढी होला, कोहीसँग नहोला। त्यसले गर्दाखेरि यस्तो वातावरण नहोस् भनेर हामी सतर्क हुनुपर्छ।
प्यारासिटामोल लगायतका नेपालमै उत्पादन हुने औषधिहरू 6 महिनासम्म बजार धान्ने कच्चा पदार्थ एवं प्याकिङ मटेरियल आफूहरूसँग सञ्चित रहेको व्यवसायीले बताएका छन्। साथै तत्काल औषधिको मूल्य बढाउने मनसाय समेत नरहेको संघले जनाएको छ।
हाम्रो औषधिको बिक्री भनेको एकदमै तपाईँको चाहिँ अर्गनाइज तरिकाले हुन्छ। हामीले एमआरपी तोक्छौँ अनि त्यो होलसेल प्राइस तोक्छौँ, त्यसपछि रिटेल प्राइस तोक्छौँ। त्यो गएर बाहिर गएर के हुन्छ त्यो लक्षण, किनभने हामीलाई त औषधिमा चाहिँ मूल्य तोकिदिएको छ र त्यसको आधारमा मात्रै हामीले व्यापार गर्ने हो।
औषधि बजारको 45% हिस्सा नेपाली उत्पादनले ओगटे पनि बाँकी भारत र चीन लगायतका देशबाट आयात गरिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कोरोना भाइरसको संक्रमणका कारण बजारमा आपूर्ति असहज भएको हल्ला माथि विश्वास नगर्न आग्रह गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै बजारमा हल्ला भएको जस्तो असहज आपूर्ति नभएको बताएको छ। सम्भावित आइपर्ने समस्याका लागि राज्य पूर्ण रूपमा तयारी अवस्थामा रहेको सरकारी दावी छ। उद्योग मन्त्री लेखराज भट्टले ग्यासका लागि लाइन बस्नुपर्ने अवस्था नआएको र उपभोक्ताले दैनिक उपभोग्य वस्तुका लागि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ।
खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ।
विश्वभर महामारीका रूपमा कोरोनाबाट विश्वको 5 उच्च जोखिम मुलुकमा नेपाल पनि रहेको छ। मन्त्रालयले अहिलेको अवस्थामा बढी खपत हुने मास्क र सेनिटाइजरको मौजदात राखी अभाव देखाउने व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिएको छ। दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिका लागि मन्त्रालयले उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स सहित उपभोग्य वस्तुहरूको कारोबार गर्ने व्यवसायीहरूसँग छलफल गरी सहकार्य गरिएको बताएको छ।
वस्तुहरूको आपूर्ति व्यवस्थालाई सहज सुलभ बनाउने पार्टमा पनि निर्देशन दिने कामहरू भएको छ। त्यसैगरी मूल्य वृद्धि हुन नदिनका लागि राज्यको तर्फबाट बजारमा जुन उपस्थिति हुनुपर्ने हुन्छ, खास गरी नियामक निकायहरूको तर्फबाट त्यो पार्टमा पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिने कामहरू भएका छन्।
पत्रकार सम्मेलनमा मन्त्रालयले सहज आपूर्ति नभए मन्त्रालयमा फोन गर्नका लागि छुट्टै हटलाइन टेलिफोनको व्यवस्था गर्ने जनाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
प्रगतिशील लेखक संघ लगायत 84 संघ संस्थाले वरिष्ठ साहित्यकार आनन्ददेव भट्टलाई अभिनन्दन गरेको छ। संघले वरिष्ठ प्रगतिवादी साहित्यकार तथा चिन्तक भट्टको उचाइ अनुसार अभिनन्दन पत्र प्रदान गरेको हो।
श्रमजीवी जनताको पक्षमा, नेपालको राजनीतिक आन्दोलनको परिवर्तनको दिशामा निरन्तर रूपमा एउटा कलमजीवी भएर।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले साहित्यकार भट्ट परिवर्तनको आन्दोलनमा साहित्यबाट मात्रै नभई राजनीतिक आन्दोलनमा योगदान पुर्याउने पात्र भएको बताउनुभयो। भट्टको प्रगतिशील विचारका पुस्तकले अग्रणी भूमिका खेलेको उपप्रधानमन्त्रीको भनाइ छ।
एकताबद्ध हुनुपर्छ। नेपालका राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, राजाले पनि यसरी मात्तिनु हुँदैन र राजनीतिक दल र राजासहित यो देशलाई माया गर्छौँ भन्नेहरू मिल्नुपर्छ भन्ने खालको त्यो आशयको लेख थियो। मैले त्यो लेखको शीर्षक पनि म अहिले भन्न सक्दिनँ, तर त्यो लेख मैले दोहोऱ्याइ तेह्राइ पढेँ।
यति संस्मरणहरूले के कुरा सङ्केत गर्छन् भने हाम्रो साहित्यिक सांस्कृतिक क्षेत्र को कसले कसरी अगाडि नेतृत्वमा लाने चाहिँ प्रयत्न गर्नुभयो भन्ने बारेमा उहाँले लेख्नुभएको यो कृति अत्यन्त महत्त्वपूर्ण छ।
कार्यक्रममा प्रगतिशील साहित्यका मूर्धन्य व्यक्तित्वहरूको सहभागिता रहेको थियो। मिस वर्ल्ड 2019 टोनी एन सिंह 3 दिनका लागि नेपाल आएकी छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निमन्त्रणामा र मिस वर्ल्ड नेपाल आयोजक संस्था हिडन ट्रेजरको समन्वयमा उनी नेपाल आएकी हुन्। टोनीसँगै मिस वर्ल्ड आयोजक अध्यक्ष जुलिया मार्ली र निर्देशक स्टिभ डगलस समेत नेपाल आएका छन्। टोनी तथा उनको टिमले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग भेट गरेको छ। टोलीले आजै काठमाडौँका विभिन्न स्थान अवलोकन समेत गरेको छ। विश्व सुन्दरी टोनीले Great Himalayan Trail, Modern School र सोर्सिङ गाउँको भ्रमण गर्ने कार्यक्रम छ। उनीहरू मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ र मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवड़ाले बनाइरहेको परियोजना अवलोकन गर्न र नेपालमा मिस वर्ल्ड आयोजना गर्ने नगर्ने विषयमा अध्ययन गर्न उनीहरू नेपाल आएका हुन्।
कपाल र बालबालिकाको हेरचाहका लागि श्रीलङ्काको चर्चित ब्रान्ड कुमारिका र बेबी सरामी the Everest होटलमा सुरुवात गरिएको छ। शुक्रबार पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपस्थितिमा सेवा शुभारम्भ गरिएको हो। यातायात, स्वास्थ्य सेवा लगायत क्षेत्रमा कार्य गर्दै आएको हेमाज म्यानुफ्याक्चरिङको उत्पादन नमस्ते ट्रेड लिङ्क मार्फत नेपालमा ल्याइएको हो। हेमाजले साबुन, स्याम्पू, कोलोन, लोसन, क्रिम, मञ्जन, माउथवास, हर्बल तेल लगायतका उत्पादनहरू बजारमा उपलब्ध गराउँदै आएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमसे सिमेन्ट, शक्तिको प्रतीक।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उद्यमी व्यवसायीले देश विकासको नेतृत्व लिनुपर्ने खाँचो औल्याउनु भएको छ। होटल एम्बेसडर 42 वर्ष प्रवेश गरेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले राजनीतिक लक्ष्य पूरा भएको भन्दै विकास र समृद्धिका लागि उद्यमी व्यवसायीले भूमिका खेल्नुपर्ने बताउनुभयो। सरकारको गलत नीतिका कारण पुँजी बजार र लगानी बढ्न नसकेको उल्लेख गर्दै भट्टराईले दीर्घकालीन विकासको बाटोमा अगाडि बढ्नुपर्ने खाँचो औल्याउनुभयो।
राजनीतिक परिवर्तनको प्रक्रियालाई मूलत पुरा गरेर अहिले हामी एउटा विकास र समृद्धिको नयाँ युगमा प्रवेश गरेका छौँ। अब नेतृत्व गर्ने काम तपाईँहरूको हो। तपाईँले दोष दिएर पोलिटिसियनलाई दोष दिएर हुँदैन। अहिले मैले थाहा, म त्यता अहिले म जान चाहन्न, पोलिटिक्स ठिक दिशातिर गइरहेका पनि छैन, धेरै मान्छे सन्तुष्ट छैन, म आफै सन्तुष्ट छैन। तर तपाईँहरूसँग मेरो के आग्रह हो भनेदेखि अब पोलिटिसियनलाई मात्रै दोष दिएर पुग्दैन, अब तपाईँहरूको भूमिका निर्वाह गर्ने जमाना अहिले आयो।
कार्यक्रममा डाक्टर भट्टराईले रचनात्मक विध्वंस विकासको राम्रो नमुना हुने उदाहरण एम्बेसडर होटलले प्रस्तुत गरेको चर्चा समेत गर्नुभएको थियो।
को एभरेज मासिक इम्पोर्ट हेर्ने हो भने 33,000 मेट्रिक टन चाहिँ इम्पोर्ट गरिरहेको थियौँ भने 2019मा हामी 37,000 करिब 37,895 मेट्रिक टन एभरेज देखिरहेछन् भने त्यसलाई 38,000 मेट्रिक टन भनौँ भने त्यसरी इम्पोर्ट भएका छन्। भने 18 र 19 को हेर्दाखेरि जुन एउटा ग्रोथ पर्सेन्टेज 15%ले ग्रोथ भएको देखिन्छ। 2020मा हेर्दाखेरि 40,786 मिन्स 41,000को एभरेजमा ग्रोथ भइरहेको देखिन्छ।
नेपाल आयल निगमको यो भनाइ सुनिहाल्नुभयो। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण भारतमा पनि फैलिन थालेपछि सीमा नाका ठप्प हुने या अन्य यस्तै हल्लासँगै एकाएक बजारमा ग्यासको माग बढेको छ। हल्लाकै कारण बजारमा ग्यास किन्नेको लाइन सुरु भएको छ। उपभोक्ता उपभोक्ता बीच आफैले मच्चाएको हल्लाले विभिन्न ग्यास डिपोहरूमा उपभोक्ताको भिड देखिन्छ। नेपाल आयल निगमले भने ग्यासको अभाव नहुने दावी गर्दै चाहिने भन्दा बढी हल्लाको पछाडि लागेर सिलिन्डर जम्मा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
संवेदनशील अवस्थाले गर्दाखेरि जुन सिलिन्डर राख्ने, घरमा थुपार्ने जुन कुरो भएको छ त्यसले चाहिँ सर्टेजको अवस्था देखिया होला। तर म के भन्न चाहन्छु, अहिलेसम्म हाम्रो कुनै पनि इम्पोर्टमा आयातमा कमी भएको छैन। हामीले माग अनुसार मगाइरहेको छु, त्यसमा सर्टेज हुने कुनै उनै छैन, आत्तिनुपर्ने जरुरी नै छैन।
हल्लै हल्लाले बिजुलीको पर्याप्ततासँगै बिक्री नभएर सुस्ताएको ग्यास कारोबारमा चमक थप्ने काम मात्रै हुने भन्दै निगमले महँगोमा व्यापार गर्ने प्रवृत्तिलाई सहयोग नगर्न समेत आग्रह गरेको छ। काला बजारियालाई हौसला नदिन समेत निगमको आग्रह छ। कसैले अनावश्यक हल्ला मच्चाएर काला बजारी गरेको पाइए कानुन बमोजिम कारबाही गर्ने निगमले चेतावनी दिएको छ।
कालाबजारीको कुरोमा त्यस्तो कसैले बढीमा पैसामा लिइरहेछ भने तपाईँहरूले पनि यही मिडिया मार्फत जानकारी गराउनुहोस्। हामीले एउटा यसको संयन्त्र छन् र भनौँ न अनुगमन निकायहरू छन्, उहाँहरूले त तुरन्त एक्सनमा आइहाल्नुहुन्छ, त्यसमा कुनै उनी छैन। कालाबजारी त गर्नै मिल्दैन।
बजारमा ग्यास सहज हुने भन्दै निगमले चाहिने भन्दा धेरै पेट्रोलियम पदार्थ घरमा राखेर आर्थिक भारसँगै जोखिम नबढाउन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। वायु सेवा प्रदायक कम्पनीको छाता सङ्गठन वायु सेवा सञ्चालक सङ्घले कोरोना भाइरसको कारण हवाई सेवा प्रभावित भएको जनाएको छ। सङ्घले एक प्रेस विज्ञप्ति जारी गर्दै विदेशी पर्यटक नआउँदा अहिले उपलब्ध जहाजलाई माग अनुसार यात्रु नपुग्ने भन्दै अनुपात मिलाएर सबै कम्पनीका जहाज ग्राउन्डेड गर्ने निर्णय गरेको छ। सङ्घले खर्चमा मितव्ययिता अपनाउने निर्णय गरेको छ। नेपालको आन्तरिक उडानमा कोरोनाको प्रभावका कारण करिब 4 अर्ब क्षति हुने सङ्घको अनुमान छ। अहिले प्रति महिना आन्तरिक हवाई यात्रु 40%ले घटेको सङ्घले जनाएको छ। वायुसेवा सञ्चालकले सरकारसँग सहुलियत, ब्याङ्कमा तिर्नुपर्ने ब्याजमा पुनर्कर्जाको सुविधा दिएर भुक्तानीको व्यवस्था मिलाउन समेत माग गरेका छन्। त्यस्तै हवाई इन्धनको मूल्य कम्तीमा 30% घटाउन समेत व्यवसायीले अनुरोध गरेका छन्। एसियाको प्रख्यात निप्पन पेन्ट नेपालमा भित्रिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गरी निप्पनको नेपालमा बिक्री शुभारम्भको घोषणा गरिएको हो। कारोबारको आधारमा एसियाको अग्रणी पेन्ट दावी गर्दै आएको निप्पनले नेपालका सवारी साधन खरिदपछिको बजारमा आफ्ना रङहरू उपलब्ध गराउने भएको छ। पेन्टले केही महिनाभित्रमा कोटिङका अलावा कारको हेरचाह तथा काठको बाहिरी सतहको उत्पादनहरू बजारमा ल्याउने बताएको छ। कम्पनीले घर दैलोमा उचित मूल्यमा उच्च प्रविधिको पेन्टको पहुँच पुर्याउने जनाएको छ।
So worldwide, you have so many colors. Maybe you have thousands and thousands of colors on the cars, even like trucks, bus, everything. Any type of color which is there in the market can be made via this product, Next Superior. Introducing a sort of a budget line under Npower, we are bringing the non-paint products like sandpapers, masking solutions, the rubbing and the cutting compounds, the polishes.
Nippon पेन्टका अटोमेटिभ उत्पादनहरू प्रमुख आयातकर्ता रुचि ट्रेडिङ मार्फत काठमाडौँ, ललितपुर, भक्तपुर सहित उपत्यकाभर उपलब्ध हुनेछ। निप्पन पेन्टले यस वर्षको अर्धवार्षिक अवधिमा पोखरा, नारायणगढ, बुटौल, विराटनगर, इटहरी र अन्य क्षेत्रमा विस्तार गर्ने योजना बनाएको छ। पेन्टले वर्षको अन्त्यसम्ममा 600 भन्दा बढी पसलबाट आफ्ना उत्पादन देशभर पुर्याएर 20% बजार हिस्सा ओगट्ने दावी गरेको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय अर्थतन्त्र कोरोना भाइरसका कारण प्रभावित बनेर लगानीकर्ता आकर्षित बन्दा सुनको भाउले नेपाली बजारमा दिनदिनै नयाँ रेकर्ड कायम गरिरहेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार एकै दिन तोलामा 1800 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 82,500 रुपियाँमा कारोबार भएको छ। नेपाली बजारको यो मूल्य हालसम्मकै उच्च हो। बिहिबार छापावाला सुन प्रति तोला 80,700 रुपियाँमा कारोबार भएर नयाँ रेकर्ड कायम गरेको थियो। बुधबार तोलाको 80,500 रुपियाँमा सुनले नयाँ रेकर्ड बनाएको थियो। दैनिक रूपमा सुनले नयाँ नयाँ रेकर्ड बनाइरहँदा बजार कारोबार भने ठप्प भएको छ। नेपाली बजारमा विवाहको सिजन भए पनि कारोबार बन्द जस्तै भएको छ। ब्याङ्कहरूमा सुन स्टकमा रहेका छन्। शुक्रबार तेजाबी सुन प्रति तोला 82,200 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 890 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। एकातिर अन्तर्राष्ट्रिय लगानीकर्ता सुरक्षित लगानीको साधन सुनतर्फ आकर्षित बन्दा सुनको मूल्य उचाइमा पुगेको हो भने अर्कातिर डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपालमा सुनको मूल्यले नयाँ नयाँ रेकर्ड बनाइरहेको विश्लेषण गरिएको छ।
अब खेलकुद समाचार।
फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत चाइनिज ताइपे र अस्ट्रेलियासँगको घरेलु खेलका लागि तयारी गरिरहेको नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण स्थगित भएको छ। एन्फाले शुक्रबार विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सम्भावित आक्रमणबाट जोगिन राष्ट्रिय टिमको तयारी स्थगित गरिएको जनाएको हो। आगामी चैत 13 गते चाइनिज ताइपे र चैत 18 गते अस्ट्रेलियासँग हुने खेलका लागि राष्ट्रिय टिमले सातदोबाटो स्थित एन्फा मैदानमा तयारी गरिरहेको थियो। कतारमा आयोजना हुने फिफा विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाल समूह बीमा रहेको छ। 5 खेल खेलेको नेपाल 1 जितसहित 3 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। यस्तै एन्फाले उपमेयर कप महिला लिग फुटबल समेत तोकिएको मितिभन्दा ढिला हुने जनाएको छ। लिगको पहिलो चरणको खेल धरान रङ्गशालामा चैत 3 गतेबाट सुरु हुने जनाएको छ। एन्फाले जिल्लामा जारी सम्पूर्ण फुटबल गतिविधि समेत स्थगित गरिएको जनाएको छ। चलिरहेको प्रतियोगिता भने स्थगित नहुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बिहिबार मात्र चलिरहेका खेलकुद गतिविधिहरू स्थगित गर्न सम्बन्धित निकायलाई पत्र काटेको थियो। त्यस्तै विश्व फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीले बिहिबार मात्रै आफ्ना एसियाली सदस्य राष्ट्रलाई आगामी फिफा विश्वकप छनौटको खेल स्थगित गर्न पत्र पठाएको थियो। नयाँ बस्ती युथ क्लबलाई हराउँदै खुमलटार युथ क्लब शहीद स्मारक बी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा शुक्रबार भएको खेलमा खुमलटारले नयाँ बस्तीलाई 2-1 गोल अन्तरले हराएको हो। 10 खेलाडीमा सीमित बने पनि खुमलटारले नयाँ बस्तीलाई हराउन सफल भएको हो। खुमलटारको जितमा आदिल हमिद र सबिन केसीले 1-1 गोलको योगदान दिएका थिए भने नयाँ बस्तीका लागि गणेश हमालले 1 गोल फर्काए। जितसँगै खुमलटारले 3 खेलमा अपराजित रहँदै 9 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लियो। 3 खेलबाट 3 अङ्क भएको नयाँ बस्ती भने 8औं स्थानमा छ। पोखरामा जारी आहारारा गोल्ड कपमा विभागीय टिम एपीएफ क्लबलाई हराउँदै झापा 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा शुक्रबार भएको प्री क्वार्टर फाइनलमा झापा 11ले टाई ब्रेकरमा 5-3ले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। निर्धारित 90 मिनेटमा कुनै पनि गोल भएन। अतिरिक्त समयमा समेत 1-1 को बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। झापाका लागि अतिरिक्त समयको दोस्रो हाफमा सुनिल खड्काले विजयी गोल गरे। उनले 21औं मिनेटमा गरेको प्रहारलाई एपीएफका गोलरक्षक राजु नगरकोटीले बचाउन सकेनन्। सुनिलले अभिषेक गुरुङको क्रसलाई पहिलो टचमा नै पेनाल्टी क्षेत्रभित्र गोलमा परिणत गरे। अतिरिक्त समयको अन्तिम मिनेटमा एपीएफले बराबरी गोल फर्कायो। प्रवीण स्याङतानको क्रसमा आकाश बुढा मगरको हेडर क्रसबारमा लाग्दै मैदानमा फर्कँदा झापाका गोलरक्षक राजकुमार लिम्बूले बचाउन खोज्दा गोलमा परिणत भयो। सेमिफाइनल प्रवेशका लागि झापा 11ले आइतबार मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा शनिबार नेपाल पुलिस क्लबले आयोजक सहारा क्लबको सामना गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा खेल अघि खेलाडीले हात नमिलाउने भएका छन्। कोरोना भाइरस विश्वव्यापी फैलाउँदै गएपछि खेल अघि दुई टोली बीचका खेलाडी र म्याच अफिसियलले हात नमिलाउने भएका हुन्। कोरोनाको संक्रमणलाई रोक्न प्रिमियर लिगले खेलाडी र अफिसियललाई हात नमिलाउन निर्देशन दिएको छ। कोरोनाका कारण हालसम्म 87 देशमा बिरामी छन्। करिब 90,000 मानिस कोरोनाबाट संक्रमित छन्।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीलाई आजबाट हिडडुल गराउन थालिएको अस्पतालले जनाएको छ। उहाँलाई आजबाट नै ठोस आहार दिन थालिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो। प्रधानमन्त्रीको भाइटल र ल्याब रिपोर्ट सामान्य छ। सरकारले सभा सम्मेलन र बढी मान्छे सहभागी हुने कार्यक्रम नगर्न सूचना जारी गरे पनि 275 जना सांसद एकै ठाउँमा सहभागी हुने बैठकमा हेल्थ डेस्क समेत नभएको भन्दै बैठक स्थगित गर्न माग गरिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदले बैठक सञ्चालन नै गर्नुपर्ने अवस्थामा पूर्व तयारी गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाल औषधि उत्पादक संघले 3 महिनाका लागि औषधि अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। बजारमा औषधि अभावका नाममा कालोबजारी हुन थालेपछि संघले पत्रकार सम्मेलन गरी 3 महिनाका लागि औषधिजन्य पदार्थ मौजदात रहेको जनाएको हो। यसका अलावा चीन लगायत विभिन्न मुलुकबाट आउने औषधिमा कुनै कमी नआएको संघको भनाइ छ। पारासिटामोल लगायतका नेपालमै उत्पादन हुने औषधि 6 महिनासम्म बजार धान्ने कच्चा पदार्थ एवं प्याकिङ मेटेरियल सञ्चित रहेको बताइएको छ। अफगानिस्तानको राजधानी काबुलमा शुक्रबार आयोजित एक समारोहमा आक्रमण हुँदा 27 जना मारिएका छन्। आक्रमणमा 29 जना घाइते भएका छन्। हाई पिस काउन्सिलका अध्यक्ष मोहम्मद करिम खलिली भाषण दिँदै गर्दा आक्रमण भएपछि सर्वसाधारण भाग्न बाध्य भएका थिए। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत चाइनिज ताइपे र अस्ट्रेलियासँगको घरेलु खेलका लागि तयारी गरिरहेको नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण स्थगित गरिएको छ। एन्फाले आज राष्ट्रिय टिमको प्रशिक्षण स्थगित गरिएको जनाएको हो। एन्फाले विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सम्भावित आक्रमणबाट जोगिन राष्ट्रिय टिमको तयारी स्थगित गरिएको जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम वाह क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।